दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई नयाँ विषयवस्तु लिएर आएको छु। यसमा एकजना पाठकले सोध्नु भएको छ, शून्य लगानी र नाफा भनेको के हो र यो कसरी सम्भव छ? उहाँकै प्रश्न र जिज्ञासालाई आधार मानेर म यो भिडियो तयार पार्न गइराखेको छु। सुन्दा अचम्म लाग्न सक्छ, शून्य लगानी र नाफा, लगानी नै नगरी नाफा, यो सम्भव छ, जुन हामी धेरैले खोजिराखेको पनि हुन सक्छौँ। कसरी सम्भव छ भन्ने कुरा म यहाँ तपाईहरुलाई देखाउन गइराखेको छु। मानौ तपाईसँग 500 किता सेयर छ, जुन तपाईले 160 रुपियाँको दरले खरिद गर्नुभएको छ। यसमा ब्रोकर कमिसन र अन्य कमिसन समावेश नगरिकन तपाईको लागत 80,000 रुपियाँ परेको छ। यदि ब्रोकर कमिसनलाई पनि समावेश गर्ने हो भने यो लागत 80,000 भन्दा केही बढी हुन सक्छ। मानौ सेयरको मूल्य बढेर 200 रुपियाँ पुग्यो। सेयरको मूल्य बढिसकेपछि अब तपाईले आफ्नो लगानी 80,000 रुपियाँलाई उठाउनको लागि 500 किता भित्रबाट कति किता सेयर बिक्री गर्नुपर्छ त्यसको हिसाब गरौँ। यसको लागि तपाईले आफ्नो लागतलाई अहिलेको बजार मूल्यले भाग गर्नुपर्ने हुन्छ। अहिलेको तपाईको कुल लागत 80,000, अहिलेको बजार मूल्य 200 रुपियाँ, 80,000 रुपियाँलाई 200 रुपियाँले भाग गर्दा 400 आउँछ। यो 400 भनेको 400 किता सेयर हो। यदि तपाईले 400 किता सेयर 200 रुपियाँको दरले बिक्री गर्नुभयो भने 80,000 रुपियाँ आफ्नो लागत उठाउन सक्नुहुन्छ। अब तपाईसँग बाँकी 100 किता सेयर रहन्छ। यो 100 किता सेयरमा तपाईको लगानी शून्य हुन्छ। यदि सेयरको मूल्य बढे तपाईको नाफा बढ्छ र सेयरको मूल्य घटे नाफा मात्र घट्छ र यो 100 कितालाई हामी नाफाको सेयर पनि भन्छौँ। र यो 100 कितामा तपाईको लगानी इन्भेस्टमेन्ट जिरो भयो भने यो सम्पूर्ण प्रफिट हो। यसलाई हामी पेब्याक पनि भनेर भन्छौँ। इन्भेस्टमेन्टमा पेब्याक भन्नाले आफ्नो लगानी फिर्ता लिनु या लगानी उठाउनु भन्ने कुरा बुझिन्छ। र सामान्यतया जोखिमपूर्ण लगानीहरूमा हामी चाँडो पेब्याक खोज्छौँ। यसको मतलब चाँडो हाम्रो लगानी उठाउन खोज्छौँ, किन त्यहाँ कुनै पनि बेला हाम्रो लगानी शून्य हुन सक्छ या नोक्सान हुन सक्छ। र त्यस्ता इन्भेस्टमेन्टहरूमा रेट अफ रिटर्न पनि हामीले उच्च नै खोजिराखेका हुन्छौँ। भने कम जोखिमपूर्ण लगानीमा सामान्यतया पेब्याक पिरियड लामो हुने गर्छ या लामो समयमा मात्र हाम्रो इन्भेस्टमेन्ट रिकभर हुन सक्छ र त्यसमा रेट अफ रिटर्न पनि कम हुन्छ। यस्तै हामीले यो शून्य लगानी किन गर्ने भन्ने अर्को जिज्ञासा हुन सक्छ। शून्य लगानी किन भन्ने प्रश्नमा केही त्यसका कारणहरू छन्। अवश्य पनि तपाईलाई थाहा छँदैछ, इन्भेस्टमेन्टलाई शून्य बनाउनु भनेको आफ्नो जोखिमलाई मिनिमाइज गर्नु हो, कम गर्नु हो। यदि तपाईले आफ्नो लगानी उठाइसक्नु भएको छ भने अब बाँकी रहेको सेयरमा हुने मूल्य उतार चढावले तपाईको इन्भेस्टमेन्टमा कुनै पनि असर गरेको हुँदैन, केवल त्यसले नाफा मात्रै तलमाथि भइराखेको हुन्छ। यस्तै तपाईले आफ्नो लगानी उठाइसकेपछि आएको पैसालाई तपाई अर्को इन्भेस्टमेन्ट, अर्को अपर्च्युनिटीमा इन्भेस्ट गर्न सक्नुहुन्छ, जसले आफ्नो लगानी डाइभर्सिफाई हुन जान्छ। यस्तै तपाईलाई मजाले रातमा निद्रा लाग्न सक्छ। यदि तपाईले आफ्नो लगानी उठाइसक्नु भएको छ भने तपाई चिन्तामुक्त भएर सुत्न सक्नुहुन्छ र पिस अफ माइन्ड, एउटा शान्त तपाईको चाहिँ मनस्थितिमा पनि तपाई बस्न सक्नुहुन्छ। यसको बारेमा शून्य लगानीलाई शून्य कसरी बनाउने र तपाईले आफ्नो पोर्टफोलियोलाई एउटा शून्य लगानीको पोर्टफोलियो कसरी बनाउने भन्ने कुरा को बारेमा विस्तृत रूपमा जानकारी लिनको लागि तपाई मेरो आफ्नै किताब नेपालको सेयर बजार पढ्न सक्नुहुन्छ। यो किताबमा एउटा च्याप्टर मैले शून्य लगानी र नाफा भनेर नै छुट्याएको छु, जसमा विभिन्न रणनीतिहरू उल्लेख गरिएको छ। यो भिडियो हेरिसकेपछि तपाईलाई लागेका जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईका कुनै प्रश्नहरू भए त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। तपाईका प्रश्नको उत्तरहरू म भिडियो मार्फत दिने कोसिस गर्नेछु। भिडियो लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।